गुड मर्निङ सबैजनालाई एन्ड नमस्ते। अनि फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो हाम्रो एपिक फ्यामिली फास्ट फुडमा चाहिँ म आइपुगिसकेँ। सो अब चाहिँ म के स्टार्ट गर्न लागिरहेको छु भने यही हो, सदैव सदैव हाम्रो स्टार्ट हुने अब सटर खोल्ने, सफा गर्ने, यताउति यताउति गर्ने। र मैले हिजो तपाईँहरूलाई जानकारी दिएकै थिएँ, आजबाट हामी हाम्रो एपिक फास्ट फुडमा एउटा नयाँ डिस, नयाँ त होइन तर हाम्रो फास्ट फुडमा चाहिँ नयाँ डिस सुरु हुन्छ भनेर। सो आज देखाउँदैछु होइन। सो अब यो देखाएपछि तपाईँहरूले बुझि नै हाल्नुहुन्छ यो के हो भनेर होइन। मेरो हात चाहिँ सफा छ, सो देख्न सक्नुहुन्छ। यो चाहिँ मासको दाल। सो यसबाट के बन्छ भनेपछि यो नेवार कल्चरमा पाइने एउटा एकदमै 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 फेमस डिस हो होइन। सो यसको नाम मैले भनिरहनु पर्दैन होला है त। सो यो चाहिँ बारा है। सो अब हामीलाई त्यस्तो एक्सपर्ट चाहिँ होइन बारा बनाउनलाई होइन। हुन त हामी त्यस्तो मिठो तरिकाले जुन नेवारी दाजुभाइ दिदीबहिनीहरूले बनाउनुहुन्छ त्यसरी त हामी बनाउन सक्दैनौँ होला, तर हाम्रो ठाउँबाट हामी सक्दो कोसिस गर्छौँ कि मिठो र स्वादिष्ट बनाएर हामी तपाईँहरूलाई दिने प्रयास गर्नेछौँ होइन। सो आजबाट चाहिँ हाम्रो पसलमा बारा स्टार्ट हुन्छ है। अब सादा खानेलाई सादा, एग खानेलाई एग र किमा बारा खानेलाई किमा बारा। सो यसको प्राइस चाहिँ तपाईँहरू आएर बुझ्न सक्नुहुन्छ है त। सो किप वाचिङ गाइज, र हामी आज नयाँ डिस हाम्रो स्टार्ट गर्छौँ है त हाम्रो एपिक फ्यामिली फास्ट फुडमा। सो पहिला काम भनेको सफा सुग्घर है त। So keep watching, keep loving and keep support. Jay Nepal. So हिजो भाँडाहरू धोइसकेको थियो हामीले होइन, सबै कुराहरू राति नै सेट गरेर राख्छौँ हामी। किनभने हिजोको फोहोर बाँकी नै छ, राति बढाल्नु हुँदैन भन्ने सबैलाई थाहा छ होइन, त्यही भएर राति हामीले बढालेनौँ। सो अब चाहिँ बढाल कुरा गरेर सब क्लियर गरेर then हामी हाम्रो काम सुरु गर्छौँ है त। धुलो साह्रै उडेछ। सो बाराको लागि टाक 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 होइन। सो हेर्दै गर्नु होला होइन, अनि माया गर्दै गर्नु होला। सो हामीले चाहिँ बडाल कुडाल गऱ्यो, मैले भनौँ न बडाल कुडाल गरेँ, खैरे पनि आइसक्यो। सो फोहोर आएको छ, फोहोरहरूको पानी फोहोरहरू फालिदिन्छौँ। सो त्यसपछि आज स्पेसली मेन फोकस हाम्रो आजको स्पेसल बारा है। सो हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला है त। सो हिजो हामीले जानकारी दिएकै थियौँ तपाईँहरूलाई टिकटक थ्रु होइन, हामीले हाम्रो एपिक फ्यामिली फास्ट फुडमा भोलिबाट एउटा नयाँ डिस, एउटा नेवारी कल्चरमा जुन डिस बनाइन्छ होइन, त्यो डिसलाई हामीले राख्नेछौँ भनेको थियौँ। सो आज हामी तपाईँहरूलाई त्यो डिसको बारेमा जानकारी दिन्छौँ है त। सो भिडियो थ्रु सो देख्न सक्नुहुन्छ। सो यो हिजो हामीले रातभरि भिजाएर राखेको बारा हो है। सो बिहान रेडी भएछ। सो अहिले बाह्रको लागि मस्त रेडी भएको छ है। सो पहिला हामी यो ट्राई हामी गर्छौँ होइन, हामी बनाउँछौँ पहिला, त्यसपछि इफ यसको टेस्ट राम्रो भएर भनौँ न यति यो मिठो रहेछ भने डेफिनेटली हामी तपाईँहरूलाई पनि यसको बारेमा अझै मोर जानकारी, अझै राम्रो जानकारी, अझै धेरै जानकारी दिनेछौँ है त। किनकि पहिला त हामीले नै ट्राई गर्नु पऱ्यो नि त, कस्तो छ के छ, कस्तो छ के नमिलो, के नपुगेको, के कस्तो छ भनौँ न कमी कमजोरीहरू, त्यो पनि हामीले जानकारी लिनु पऱ्यो, पहिला हामीले बुझ्नु पऱ्यो। सो यदि राम्रो मिठो र डेलिसियस भयो भने we will definitely है हामी यसको बारेमा अझै जानकारी प्लस यसको बारेमा भिडियो बनाएर तपाईँहरू सामु प्रस्तुत गर्ने नै छौँ है त। सो अहिले हाम्रो अब बारा बनाउन हामी रेडी हुन्छौँ। हामी चाहिँ स्टार्ट गर्न लाग्छौँ। हामीले हिजो रातभरिदेखि तयार गरेको बारा है त। सो पहिला सुरु त हामी नै ट्राई गर्नु पऱ्यो नि त होइन, कस्तो बन्छ के हुन्छ टेस्टहरू पनि त थाहा पाउनु पऱ्यो नि त। अब बारा मात्रै बनाउनु भयो, बारा बनाएर कस्टमरलाई दियो, कस्टमरलाई फेरि ए यो नमिला यो नमिला, यता नपुग्ला त्यो नपुग्ला होइन। सो कम्प्लेन आउनुमा फेरि अब गर्न खोजेको कि चिज अब फेरि नहोला। त्यही भएर पहिला सुरु चाहिँ हामी बनाउँछौँ, हामी ट्राई गर्छौँ, त्यसपछि हामी कस्टमरलाई सर्भ गर्छौँ है त। सो let's see, अब तेल पनि तात्यो नै होला होइन, I don't know. हुन त त्यस्तो हामी त्यो नेवार कल्चरमा हुर्केको मान्छे होइन होइन, हामी नेवारी समुदायको मान्छे त होइन। सबै कुरा जान्नलाई अब नेवार कल्चरमा हुर्केको भए, नेवारी भइदिएको भए सायद यो बारा बनाउन हामी त्यति गाह्रो हुँदैन थियो होला। तर पनि एज अ तामाङ भएर पनि हामी नेवारी खाजा, नेवारी डिस यो बारा हामी बनाउने हाम्रो ठाउँबाट सक्दो कोसिस गर्छौँ। सो आशा गर्छु तपाईँहरूलाई यो डिस पनि मनपर्छ र आशा गर्छौँ हामीले यो डिस सकेसम्म राम्रो बनाएर तपाईँहरूलाई खुवाउने प्रयास गर्छौँ है त।
हजुर, ठिक भइसक्यो। वाह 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 वाह। हात डुबाउँदै गर, त्यो पानी राख्दा के काम?
क्यामेरामा त्यो पनि आयो।
हात त डुबाउनु पर्छ, केही फरक पर्दैन।
त्यो हातमा नटाँसोस् भनेर चाहिँ पानी राख्ने हो क्या। जब हातमा आउनु थाल्छ तब पानी राख्ने हो।
वाह,
गोलो हुन्छ होइन बारा त,
बोलायो भने त गोलो हुन्छ।
अब यस्तो गरेर पन्यौ खोइ त, फ्ल्याटवाला चाहिन्छ।
कोही छ
फ्ल्याटवाला बनाउनु चाहिन्छ हो यार,
कोही आउँछ।
त्यो त जाडीले हुँदैन हो।
यसले हुन्छ है,
एकछिन एकछिन, अब एकछिन सक्छ।
अरू गाडी चाहिँ मैले सब छोडिदिएँ नि त।
होइन नि त हो।
त्यो साट्नु साट्नु मैले सब पठाइदिएँ। पाँच ल्याउँछ नि
फ्ल्याटवाला चाहिने रहेछ हो।
के भयो, हातले गर्दा हो त्यो
तेल यो त सानो सानो भयो नि त है, ठुलो बनाउनु पर्छ। स्ल्याट त हुनुपर्ने कि, यस्तो फ्ल्याट भयो भने दामी हुन्थ्यो, यो गहिरो छ नि त। सो यो चाहिँ हाम्रो सिम्पल बारा हो होइन। अनि अब तपाईँहरू के अरे अब एक बारा खान चाहनुहुन्छ भने त्यो पनि बनाइन्छौँ, प्लस हामीसँग किमा बारा पनि छ है त, बफ किमा बारा है, त्यो पनि हामी बनाउँछौँ है त। ए भएन जसलाई
तेल हाल्नु, तेल।
टाँसियो भन्दा पनि डढ्यो जस्तो लाग्यो मलाई।
क्यामेरामा ध्यान दिएन भाइ, फुडमा होइन, फुड त म बनाइहाल्छु।
जोनी खान अन्डा होइन नि, अन्डा होइन नि त्यसरी।
हँ?
भयो?
भयो।
अलि फास्ट यार।
सो यो देख्न सक्नुहुन्छ हाम्रो पहिलो बारा है, हाम्रो एपिक फ्यामिली फास्ट फुडमा यो पहिलो बारा रेडी भइसकेको छ है। अब हुन त यो एउटा हामीलाई खानाको लागि मात्रै बनाएको, यसको टेस्ट बुझ्नको लागि मात्रै होइन। बारा बनाउने यही तरिका हो होइन। हाम्रो नेवारी दाजुभाइ दिदीबहिनीहरूले नि यही पारामा बनाउनुहुन्छ, यही स्टाइलमा बनाउनुहुन्छ। उहाँ होला, उहाँहरूको अरू स्टाइल होला होइन, अरू तरिकाहरू होला, अलि मिठो मिठास दिने यो बारालाई। तर हामी चाहिँ एज अ सिम्पल वेमा, हामीलाई त्यस्तो प्रोफेसनल पनि होइन बारा बनाउने। सो हामी चाहिँ सिम्पल वेमा जे होस् खाजाको लागि एउटा तयार गरिने एउटा फास्ट फुडमा त्यो टाइपको बारा बनाएको हो है। सो आशा गर्छु अब let's have a try है, किनभने अब ट्राई गरौँ कस्तो हुँदो रहेछ। यदि मिठो भयो भने त्यो वेमा हामी तपाईँहरूलाई पनि सर्भ गर्नेछौँ है त। सो आशा गर्छु मिठो होस्। कम क्लोज, देख्न सक्नुहुन्छ भित्रको टेक्स्चर मजाले पाकेको छ है, त्यस्तो काँचोहरू चाहिँ छैन, देख्न सक्नुहुन्छ मजाले पाकेको छ है। सो आशा गर्छु यसको टेस्ट पनि गुड होस् क्या। सो देख्न सक्नुहुन्छ टेक्स्चर होइन, भित्र मजाले पाकेको छ है। सो हामीले पातलो बनाएको थियौँ क्या। सो आशा गर्छु मिठो होस् है। बब्बाल महाकसम बवाल छ यार बाह्र यार, यतिको बाह्र त बवाल हो नि यार। दादा ट्राई गर्नु, दिदीलाई बोला, दिदी आउनु यहाँ। भयो।
यहीँ राख्थ्यो अचार।
सो यही हो घर आइयो होइन। अनि आज मम्मीलाई चाहिँ केही पनि ल्याइनँ, हतार हतारमा अब
आयो अनि भातसँग पनि त्यही हो।
हतार हतारमा आएँ, त्यही भएर केही ल्याउन पनि पाइनँ आज बुढी माउसँग। आएपछि त अब एकछिन बस्नै पर्यो।
पऱ्यो।
अब एउटा बुहारी नल्याई भएन भने
नकर नकर, हल्ला नगर बढी।
किन भन्नु न,
ठुलो ठुलो स्वरले बोल्ने होइन।
के हो यो? के हो?
नल्याएपछि त्यस्तो त नि।
के हो यो? दाल भात छैन तरकारी।
अब ल्याउनु पऱ्यो नि।
एउटा बुहारी चाहिँ ल्याउनै पर्ने भयो है मम्मी, ल्याउनै पर्ने भयो अब यहाँ।
ले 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 ले।
यो त आउनुपर्छ, यो त यहाँ अलि अगाडि।
हामीले पनि त्यही खाएको, हामीले पनि त्यही खाएको।
अब कसरी खाने होला यो अब? याम सुन याम्बुले
मिठो छ दाल, दाल मिठो छ। अब दाल चाहिँ धेर भएन रहेछ तर दाल मिठो छ। हामीले त्यो त त्यस्तै गरी खाएको हामी।
म घर नभएपछि मिठो तरकारी बन्दैन। मम्मीलाई लाप्रो लुप्रो पाप्रो पुप्रो भात दाल बनाइन्छ, त्यही खान्छ बुढी माउ र हाम्रो भान्जो नाति बजु यही खान्छ, डाङडुङ सुत्दिन्छ उनीहरू। मैले भयो भने बिहान बिहान अब खाना बनाइदिन्छु, तरकारी बनाइदिन्छु, दाल बनाइदिन्छु, अचारहरू बनाइदिन्छु। बेलुका पनि म भइन्जेल बनाएँ। अहिले अब आजभोलि म काममा छु, त्यो मैले पनि भ्याएको छुइनँ। अब यो एक महिना हेरौँ, त्यसपछि अनि फेरि मम्मीलाई टाइम दिनुपर्छ जसरी भए नि। यस्तो पारा तरकारी नै बनाउँदैन, जाँगर जोस छैन, अब पावर बल घटिसक्यो, बुढेसकाल लागिसक्यो।
बेलुका भएपछि यतिखेर भएपछि पकाउनै मन लाग्दैन।
अनि अब चाहिँ एउटा ल्याउनु पर्ने भयो।
6 बजे भात तिहुन पकायो, 7 बजे खायो।
आज प्रमिस डे रे मम्मी।
होस्
प्रमिस डे भनेको के हो थाहा छ मम्मी तपाईँलाई? बाचा गर्ने के अबको एक वर्षमा म यहाँ सुन्नु नि, यहाँ आमासँग पर्मिस डे गर्नु पर्यो आज।
होस् होस् होस्।
ए पर्मिस गरौँ।
खा।
पर्मिस चाहिँ म के गर्छु भने मम्मीसँग होइन, म यति चाहिँ भनिदिन्छु, सिधा कुरा होइन, टु बी अनेस्ट, अबको यो जुनी भनौँ न, अबको यो समय आउने दिनहरूमा यो काम गर्न र काम गर्नको लागि यो नेपाल छोडेर, यो मेरो परिवार छोडेर चाहिँ म कुनै पनि देश जान्न क्या, नेपाल छोडेर कुनै पनि देश जान्न। यो चाहिँ म मम्मीलाई 100% प्रमिस गरिदिन्छु होइन। अब घुम्न गएछु भने त्यो छुट्टै हो, तर आमालाई अहिले प्रमिस गर्छु होइन, आउने दिनमा यो नेपाल र यो भनौँ न परिवार मेरो आमा छोडेर चाहिँ म काम गर्नको लागि चाहिँ कुनै पनि देश जान्न क्या। बरु यहीँ नेपालमा गर्छु, जे गर्छु सानो गर्छु, बरु धेरै चाहिएको छैन होइन, आफूलाई पुगे, खाना लाउन पुगे, त्यति भए पुग्छ। र यहीँ नेपालमा बस्छु, यहीँ आमासँग बस्छु, बरु यही सानो झुपडीमा बस्छु, जिन्दगीभरि यहीँ बसौँला केही छैन, तर आमासँग बस्छु। यो चाहिँ म प्रमिस गर्छु है आजको दिनमा। सो यही हो। अनि अब बिहे चाहिँ गर्नुपर्ने हो 2026मा, के गर्नु?
ल
ल खानु, दाल भात त के खान्थ्यो त, ल अलिकति खानु न मम्मी।
खान्न। अघि नै खाएँ, के खाँदैन।
अब छोराले भनेपछि खाँदैन हेर्नु फेरि, अनि एक चम्चा याम्बुले बच्चालाई जस्तो। ओहो के ल्याइदिउँ भोलि?
ससेट।
ससेज मजा खानु, मोमो ससेज ल भोलि ल्याइदिन्छु है त।
मोमो।
ल भोलि मोमो र ससेज ल्याइदिन्छु तपाईँलाई। त्यही हो, घर आयो अब मम्मीलाई, अब यति मम्मीसँग एकछिन एकछिन कुरा चाहिँ गर्नै पर्ने भयो क्या अब, किनभने आमासँग अब दिनभरि भेट्दैन होइन। बिहान अब म हिँडेपछि अब बेलुका एकैचोटि आउँछु 9 बजे, आमासँग आएँ, कुरा गरेँ, भेटेँ, मम्मी नि ह्याप्पी, म नि ह्याप्पी। अब मम्मीले पनि सुत्छ, म नि सुत्छु, त्यही हो, त्यही हो। अब के कुरा गर्नु अरू होइन, भोलि छँदैछ नि होइन मम्मी, सधैँभरि बस्ने यहीँ हो अब कि जाने पासपोर्ट छोडेर नजाने, नभए जाउँ उतातिर मामा घर साइडतिर पासीकोटतिर अनि हो
तेरो टाउको। म मात्रै।
सबैजना आँसु आँसु त किन रुन लाग्यो क्या हो?
होइन, यो सुत्ने बेला भयो के अब।
ए ल मम्मीलाई नि लागिसक्यो है। सो यो भिडियो यहीँ इन्ड गर्छु है। अनि अब बुढी मम्मीको सुत्ने बेला भयो, अब सुतेन भने फेरि गाह्रो पर्छ मेरो मम्मीलाई। सो यति भन्दै आजको भिडियो यहीँ टुङ्गाउँछु होइन। आशा गर्छु यो भिडियो तपाईँहरूलाई मनपर्नेछ र हामीलाई यसरी माया साथ सपोर्ट दिन प्रतिदिन हाम्रो युट्युबमा पनि सब्सक्राइबर बढ्दैछन् है। चार पाँचजनाले दिन प्रतिदिन हामीलाई सब्सक्राइब गर्नुभएको छ, माया देखाउनु भएको छ, माया दिनुभएको छ, साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। धेरै धेरै यहाँ मनदेखि नै सबैलाई धन्यवाद भन्न चाहन्छु है त्यसको लागि। सो आशा गर्छु आउने दिनहरूमा पनि यसरी नै माया गर्नुहुनेछ। यति भन्दै हाम्रो यो भिडियोलाई सबैजनाले लाइक, कमेन्ट र सबैमा सेयर गरिदिनु होला होइन। र सबैमा नमस्ते एन्ड जय नेपाल।
छैन।